What happened with Nims दाई? निम्स दाईसँग के भयो? के उद्धार गर्न ढिलो भएको हो? के हिमपहिरोको खबर ढिलो थाहा भयो? हिमपहिरोले कति तलसम्म बगायो? के हिमपहिरोले बगाइसकेपछि पनि निम्स दाईको मुभमेन्ट रेकर्ड भएको हो? ब्रोड पिकको भूगोल, हिमपहिरो र निम्स दाईको घटनाबारे विस्तृत बुझौँ। 57 पटक 8000 मिटरभन्दा माथिका अग्ला हिमाल आरोहण गरिसकेका कीर्तिमानी पर्वतारोही निम्स दाई भनेर चिनिने निर्मल पूर्जाको नाममा धेरै विश्व कीर्तिमानहरू छन्। उहाँको जीवन र उपलब्धिमाथि नेटफ्लिक्समा 14 Peaks Nothing Is Impossible नामक डकुमेन्ट्री पनि बनेको छ।
Giving up is not in the blood, sir. It's not in the blood.
सन् 2021मा केटुको जाडोयाममा इतिहासकै पहिलो सफल आरोहण गर्ने टोलीका एक प्रमुख पनि उहाँ हुनुहुन्थ्यो। सन् 1954देखि केटुको आरोहण सुरु भए पनि यसअघि कसैले पनि जाडोयाममा सफलतापूर्वक शिखर चुम्न सकेका थिएनन्। विश्वका 14वटा 8000 मिटरभन्दा अग्ला हिमाल सबै एसियाको हिन्दुकुश हिमालय HKH क्षेत्रभित्र पर्दछन्। तीमध्ये हिमालय पर्वत श्रृङ्खलामा नेपालका 8 सहित जम्मा 10वटा हिमाल छन् भने काराकोरम पर्वत श्रृङ्खलामा 4वटा छन्। ब्रोड पिक काराकोरम पर्वत श्रृङ्खलामा पर्ने विश्वको 12औं अग्लो हिमाल हो। ब्रोड पिक आरोहणका लागि सामान्यतया base camp, camp 1, camp 2, camp 3 हुँदै शिखर पुग्ने गरिन्छ। केही आरोहण टोलीले भने क्याम्प 3 र शिखरको बीचमा क्याम्प 4 पनि स्थापना गर्ने गरेका छन्। अब निम्स दाई र उहाँको टोलीको घटनाबारे कुरा गरौँ। निम्स दाईले बोकेको गार्मिन ट्र्याकरको सार्वजनिक रूपमा उपलब्ध डेटा विश्लेषण गर्दा जुलाई 29 बुधबार बिहान 4 बजेर 18 मिनट जाँदा उहाँ बेस क्याम्पबाट हिँडेको देखिन्छ। क्याम्प 1मा नबसी सोझै दिउँसो 1:53 बजे क्याम्प 2मा पुगेपछि त्यहीँ विश्राम गरेको देखिन्छ। त्यसको भोलिपल्ट जुलाई 30 बिहिबार बिहान 6:18 बजे करिब 6166 मिटर उचाइमा रहेको क्याम्प 2बाट प्रस्थान गरेको देखिन्छ। त्यसपछि क्रमशः बिहान 7 बजे 6293 मिटर, 8 बजे 6458 मिटर र 9:38 बजे 6660 मिटरसम्म सामान्य रूपमा उकालो लागेको देखिन्छ। त्यस लगत्तै बिहान 10:08 बजे रेकर्ड भएको स्थान अघिल्लो बिन्दुभन्दा करिब 724 मिटर दक्षिण पश्चिमतर्फ तल पुगेको देखिन्छ। यो कुनै हिसाबले सामान्य आरोहणको बाटो होइन। यसको अर्थ बिहान 9:38 बजेदेखि 10:08 बजेको बीचमा हिमपहिरोले करिब 984 मिटर बगाउँदै करिब 724 मिटर तल पुर्याएको देखिन्छ। त्यसपछि 10:08देखि 10:18 बजेको बीचको 10 मिनटमा स्थान करिब 43 मिटर पूर्वतर्फ तल सरेको देखिन्छ। त्यसपछि अर्को दिन जुलाई 31 गते शुक्रबार बिहान 2:18 बजे मात्र फेरि जीपीएसको डाटा प्राप्त भएको छ, जसले अघिल्लो बिन्दुभन्दा करिब 17 मिटर पूर्व उत्तरतर्फ तल सरेको देखाउँछ। अब अर्को प्रश्न, के हिमपहिरोले बगाइसकेपछि पनि निम्स दाई हिँड्नु भएको हो? जुलाई 31 शुक्रबार बिहान 6:18 बजे अर्थात् हिमपहिरो गएको करिब 20 घण्टापछि जीपीएस ट्र्याकरको स्थानमा करिब 4 मिटर दक्षिणतर्फ माथि सरेको देखाएको छ। यहाँ ख्याल गर्नुपर्ने कुरा के हो भने 4 मिटर माथि सरेको देखाएको छ। धेरैले यसलाई निम्स दाईको सम्भावित मुभमेन्ट भनेर व्याख्या गरेका छन्। जीपीएस प्रणालीको आफ्नै लिमिटेसन हुन्छ। यसले धेरैवटा सेटेलाइटबाट प्राप्त सिग्नलका आधारमा स्थान निर्धारण गर्छ। त्यति बेला कतिवटा सेटेलाइटसँग सम्पर्क थियो, ती सेटेलाइटहरूको ज्योमेट्री कस्तो थियो, अग्ला हिमाल र भिरहरूले सिग्नललाई कति अवरुद्ध गरेका थिए र उपकरणको आफ्नै एकुरेसी कति थियो भन्ने कुराले नतिजामा प्रभाव पार्छ। सामान्यतया जीपीएसको भर्टिकल एकुरेसी होरिजेन्टल एकुरेसी भन्दा कमजोर हुन्छ। हिमाल जस्तो भिरालो र जटिल भूभागमा 10-15 मिटरको त्रुटि आउनु असामान्य मानिँदैन। त्यसैले केही मिटरको स्थान परिवर्तनलाई मात्र आधार मानेर त्यसलाई मानिसको वास्तविक मुभमेन्ट थियो भनेर पुष्टि गर्न मिल्दैन। अब कुरा गरौँ कि उद्धारमा ढिलाइ भएको हो। उपलब्ध जानकारी अनुसार नेपाली समय अनुसार जुलाई 30 बिहिबार बिहान करिब 9:45 बजे हिमपहिरो गएको अनुमान गरिए पनि यसको औपचारिक पुष्टि अल्पाइन क्लब अफ पाकिस्तानले बिहिबार साँझ मात्र गरेको थियो। नेपाली पक्षले पनि बिहिबार राति करिब 9 बजे मात्र घटनाबारे जानकारी प्राप्त भएको जनाएको थियो। बिहिबार रात परिसकेको हुँदा शुक्रबार बिहान मात्र खोज तथा उद्धार कार्य सुरु गरिएको थियो। बेस क्याम्पबाट करिब 90 मिनट माथि पुगिसकेपछि दुईजनाको शव भेटिएको थियो। अन्यको खोजी भइरहेको बेला दिउँसो मौसम बिग्रिएपछि उद्धार कार्य रोक्नु परेको थियो। यही क्रममा नजिकैको केटुमा मिगमाजी शेर्पाको नेतृत्वमा रहेको आरोहण टोलीले घटनाबारे थाहा पाएपछि ड्रोन उडाएर खोजी गर्दा अन्य 6 जना आरोही पनि ड्रोन फुटेजमा देखिएको जानकारी सार्वजनिक भएको थियो। सगरमाथामा जस्तो स्थायी आधार शिविर, भरपर्दो सञ्चार सुविधा र उद्धारको पूर्वाधार ब्रोड पिक क्षेत्रमा नभएको, त्यसमाथि नेपालमा जस्तो निजी हेलिकप्टर मार्फत तत्काल उद्धार गर्ने व्यवस्था पाकिस्तानमा नभएकाले सैन्य हेलिकप्टर प्रयोग गर्न विभिन्न निकायबाट अनुमति लिनुपर्ने भएकाले पनि उद्धार कार्यमा ढिलाइ भएको देखिन्छ। यो घटनाले नेपाल मात्र होइन, विश्वकै पर्वतारोहण समुदायलाई अपूरणीय क्षति पुगेको छ।
सम्पूर्ण दिवंगत साहसी आरोहीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनमा भगवानले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्ने कामना गर्दछु। अन्त्यमा एउटा प्रश्न भने सधैँ मनमा रहिरहनेछ। यदि बिहिबार बिहानै हिमपहिरोको खबर सम्बन्धित निकायसम्म पुगेको र तत्काल उद्धार कार्यमा खटिन पाएको भए के थाहा आजको कहानी अर्कै हुन सक्थ्यो।